नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म गाँठ गोपीको तरकारी, मिक्स तरकारी, भेज मिक्स तरकारी बनाउँदैछु गाँठ गोपी मिक्स गरेर। यसको लागि चाहिँ हामीले बिस्तारै यसको कभर फाल्नुपर्ने हुन्छ। बाहिरको कभर अलिकति अलि स्ट्रङ हुन्छ अनि भित्र एकदमै घिउ जस्तै सफ्ट हुन्छ यो गाँठ गोपी। यो चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ। यो सिजनमा मात्रै पाउँछ। यो सिजनमा हजुरहरूले एकदमै राम्रोसँग ल्याएर यसलाई खानुहोस् होला, एकदमै भरपुर मात्रामा। यो चाहिँ एकदमै यस्तो, मलाई त यसको बाहिरको कभर फालेर यसलाई एकदमै काँचै खान पनि एकदमै मिठो लाग्छ। यो गाँठ गोपी चाहिँ यस्तो हुन्छ। यो चाहिँ म यतिकै भन्दा पनि मिक्स तरकारी बनाएर यसलाई धेरै अब तरकारीहरू मिक्स गरेर, भेजिटेबलहरू मिक्स गरेर म यसलाई बनाउँदैछु। यसको कभर फालेर मैले यसलाई मसिनोसँग काटिरहेको छु। यसलाई हजुरले ठिक्क ठिक्क मसिनो गरेर काट्नुहोस् होला। मैले यसलाई काट्दैछु। एकदमै यसलाई सफा गर्न पनि सजिलो हुन्छ बाहिरको कभरहरू। यसलाई एकदमै राम्रोसँग आफ्नो साइज, कत्रो साइजहरू खानुहुन्छ, प्रेसरमा पकाउनु भएको छ भने पनि, पकाउन लाग्नु भएको छ भने अलिक ठुलो साइज गर्नुहोला र कराईमा पकाउन लाग्नु भएको छ भने अलिक ठिक्कको साइज बनाउनु होला। अनि अरू मिक्स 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 तरकारीहरूसँग पकाउँदा चाहिँ एकदमै मिठो हुन्छ। अब मैले यो गाँठ गोपीलाई चाहिँ काटेर अब रेडी हुन लागिसक्यो। यसलाई म अलिकति ठुलो ठुलो पिस भएकोलाई चाहिँ अलिकति मसिनो मसिनो पिस पनि बनाउँदैछु। धेरै नै हेभी भयो, मैले कराईमा पकाउन लागिरहेको छु त्यसैले। अब गाँठगोपीको पातलाई पनि म यहाँ काट्दैछु। यो पनि एकदमै हेल्दी हुन्छ, एकदमै मिठो हुन्छ। आज चाहिँ मैले गाँठगोपीसँग मिक्स भेजिटेबल तरकारी बनाउँदैछु। यसको यो गाँठगोपीको पात हो, यो पात पनि हेल्थको लागि एकदमै राम्रो हुन्छ। म यो पातलाई पनि पखालेर यसलाई मसिनो गरेर काटेर यसरी रेडी गर्दैछु। यसको पात पनि हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ। मैले यहाँ अरू सबै भेजिटेबलहरू रेडी गरिसकेको छु काटेर। गाँठगोपी अनि च्याउलाई बोइल गरेर पानी निचोरेर राखेको छु। हेर्नुहोस् त, तातै बाफ आइरहेको छ। यसलाई मैले बोइल गरेर अनि छान्नीमा छानेर राखेको छु। यो गाँठगोपी भइगयो काटेर रेडी गरेको। यता च्याउ डबल आएछ यतातिर। अनि यहाँ मैले थोरै आलुलाई पनि कट गरेर राखेको छु। अनि त्यसपछि मैले यसमा थोरै मटर, हरियो मटर कोसालाई पनि केलाएर राखेको छु। यो पनि एकदमै मिठो हुन्छ। आज मैले मिक्स बनाउन लागेको छु नि त। अनि गोलभेडा काटेर भरपुर मात्रामा गोडमेला टमाटर पनि छ। अनि त्यसपछि यहाँ गाँठगोपीको पात, यो गाँठगोपीको पात पनि एकदमै मिठो हुन्छ अनि हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। अनि प्याज काटेर रेडी गरेको छु। अब हेर्नुहोस् त, यो सबै भेजिटेबलहरू मैले फर्स्टमा रेडी गरेको छु। अहिले पकाउने बेलामा टक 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 सजिलो हुन्छ भनेर मैले यो सबै चिजहरूलाई रेडी गरेर प्लेटहरूमा एकदमै सजाएर राखेको छु। प्लेटमा सबै हेर्नुहोस् होला यसरी। मेरो गाँठगोपीको काटेको साइज चाहिँ खासै राम्रो भएन है। अब मैले कराईमा तेल बसालेँ। अनि त्यसपछि यसमा सुकेको खुर्सानी राखिदिएको छु पड्काउनलाई। अनि त्यसपछि ल्वाङ अनि मरिच अलिकति। अब हामीले यसमा दालचिनीको थोरै टुक्रा पनि राख्छौँ। यो चाहिँ एकदमै हेल्थको लागि पनि राम्रो हुन्छ, हामी यसरी राख्न सक्छौँ। अब यो सबै ड्राई मसलाहरू पाकिसकेपछि मैले काटेर राखेको प्याजलाई पनि यहाँ राखेको छु। अनि अब हामीले यसलाई एकछिन गोल्डन ब्राउन हुने गरी फ्राई गर्छौँ प्याजलाई। यो अवस्थामा आएपछि हजुरहरूले ग्यासलाई मिडियम एन्ड लो साइजमा राखेर हामीले यसलाई अलिकति पकाउनु पर्ने हुन्छ। यसलाई धेरै हाई फ्लेममा ग्यास राख्दाखेरि पनि झ्याप्पै डढ्ने सम्भावना हुन्छ। अब हाम्रो यो प्याज पाकिसक्यो, ब्राउन भइसक्यो। अब हामीले गाँठगोपीलाई राख्छौँ। गाँठगोपीलाई राखेर अब हामीले यसलाई अलिकति सफ्ट हुने पकाउँछौँ। यो अवस्थामा आइसकेपछि अब मैले यसमै अब आलु पनि थपेको छु। अब आलु र गाँठगोपीलाई मजासँग मिक्स गरेर मिक्स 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 गरेर अब हामीले यसलाई फर्स्टमा अलिकति टाइम लगाएर पकाउनु पर्ने हुन्छ यसलाई। मैले चाहिँ यसलाई राम्रोसँग मसलाहरू यो भित्र मैले फ्राई गरेर फ्राएको चिजहरू छ नि मसलाहरू, त्यसलाई मैले पकाएँ मजासँग। अनि त्यसपछि अब मैले यसमा भेजिटेबलहरू सबै राखिदिन लागेको छु। अब यसमा मैले मटर कोसा राखेँ, त्यसपछि मैले बोइल गरेर राखेको च्याउ राखेँ, गाँठगोपीको पात राखेँ। अब यो सबलाई मिक्स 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 गरेर अब मैले यसलाई सबलाई मिक्स गरेर एकैछिन फ्राई गरिदिन्छु। यो हामीले यसरी मिक्स गरेर पकाएको तरकारी चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ अनि एकदमै मिठो पनि हुन्छ, एकदमै टेस्टी पनि हुन्छ। हामीले यसरी बनाउँदाखेरि मैले एकदमै मिक्स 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 गरेर चलाइरहेको छु। हेर्नुहोस् त, एकदमै तलसम्म मिक्स गरेर चलाउनुहोस् होला। यो पित लाग्ने सम्भावना पनि एकदमै बेसी हुन्छ।
यसरी हामीले हरियो सब्जीहरू, च्याउ, यो सब चिज हुन्छ नि त, पातहरू सबहरू मिक्स गरेर यसरी मिक्स भेजिटेबल बनाएर खाँदाखेरि आफ्नो हेल्थलाई पनि एकदमै राम्रो हुन्छ अनि एकदमै मिठो पनि हुन्छ यसरी बनाएर खाँदाखेरि। अब यही अवस्थामा आइसकेपछि मैले टमाटर पनि राखिदिएको छु यसमा। ल हेर्नुहोस् त, अब यसलाई पनि हामीले मिक्स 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 गरेर पकाउँछौँ एकदमै राम्रोसँग। यो अवस्थामा चाहिँ हामीले सबै भेजिटेबलहरू मिक्स गर्दैछौँ नि त। यो अवस्थामा चाहिँ ग्यासको फ्लेम चाहिँ अलिकति लो राख्नुहोस् होला। अनि अब हामीले यसमा मसलाहरू राख्छु। मैले खुर्सानी यसमा मैले नुन राखिसकेको छु, जिरा र धनियाँको धुलो राखेको छु। अब यसमा थोरै बेसार पनि राख्छौँ अनि त्यसपछि यसलाई पनि हामीले मिक्स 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 गर्छौँ। सबै चिजहरूलाई हामीले मिक्स गर्छौँ। हेर्नुहोस् त कस्तो राम्रो, कस्तो टेस्टी टाइपको देखिरहेको छ यसरी नै हेर्दाखेरि पनि है। नपाक्दै पनि काँचैमा पनि कस्तो खाइदिउँ खाइदिउँ जस्तो भएको छ। हाम्रो यसरी अलिकति यसमा पिँध लाग्ने सम्भावना हुन्छ, त्यसैले चाहिँ हामीले ग्यासलाई चाहिँ अलिक लो फ्लेममा राखेर चलाउनु पर्ने हुन्छ। अब हामीले यसलाई नुन राखिसकेपछि चाहिँ यो भेजिटेबलले चाहिँ हल्का पानीहरू छोड्छ, यसमै हामीले छोपेर अनि यसलाई हामीले अलिक सानो ग्यास बनाएर एकदमै टाइम लगाएर यसलाई हामीले पकाउनु पर्ने हुन्छ। यसरी मिक्स गरेर पकाएको तरकारी त वाउ के भन्नु र हौ, एकदमै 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 मिठो अनि एकदमै टेस्टी पनि हुन्छ है। हजुरहरूले पनि यसरी नै सबै मिक्स भेजिटेबलहरू पकाएर खानुहोला। मलाई चाहिँ यो गाँठ गोपी सिङ्गल भन्दा पनि यसरी मिक्स मिक्स भेजिटेबलहरूसँग पकाएर खाँदा चाहिँ लास्टै मिठो लाग्छ। अनि हामीले कुटेर राखेको अदुवा र लसुनको पेस्टलाई पनि राख्छौँ। अनि थोरै हामीले हरियो खुर्सानी, सरी धुलो खुर्सानीको धुलो पनि, के अरे के भन्छ यो सुकेको खुर्सानीको धुलो पनि राख्छौँ। यसले चाहिँ कलरलाई पनि एकदमै राम्रो गर्छ। अनि एकदमै अब हजुरहरूले अलिक बेसी पिरो खानुहुन्छ भने अलिक बेसी राख्नु होला। म चाहिँ ठिक्क पिरो खाने भएको भएर थोरै मात्रै धुलो खुर्सानी राखेको छु। अब हामीले सबै मसलाहरू राखिसकेपछि फेरि हामीले यसलाई मिक्स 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 गरेर मिक्स तरकारीमा मिक्स मिक्स गरिदिन्छौँ। अब हामीले यसलाई अलिकति छोपेर चाहिँ पकाउँछौँ है। अब मैले यो अवस्थामा एकछिन छोपेर पकाउँदैछु। ल हेर्नुहोस् त, वाउ, छोपेर पनि मैले प्लेट निकालिसकेपछि पनि फेरि चलाएको छु। ल हेर्नुहोस् त, झन्डै झन्डै तरकारी पाक्न लागिसकेको छ। एकदमै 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 टेस्टी देखिएको छ यत्तिकै हेर्दा पनि। र पिँधमा अलिकति हल्का पिँधमा छोएको भएर मैले चाहिँ यसलाई राम्रोसँग चलाइरहेको छु। यसलाई डाडुले भन्दा पनि यस्तो तिखो खालको यसले उसले चलाउँदा चाहिँ उयो गरेको छ, एकदम राम्रो हुन्छ। मैले यहाँ यसलाई पनियोले यसो थिचेर पनि हेरेको छु पाकेको छ कि छैन भनेर। फाइनली पाकिसक्यो। अनि मैले अब अलिक थोरै यसमा ग्रेभी पनि राखिदिएको छु। भेजलाई चाहिँ ग्रेभी पनि मिठो हुन्छ। थोरै मैले तातो पानी राखेको छु यसमा। हजुरहरूले पनि तरकारीहरू पकाउँदा एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले बोइल गरेको पानी राख्यौँ भने तरकारीको स्वाद एकदमै बरकरार रूपमा रहन्छ, एकदमै मिठो हुन्छ। त्यसैले हामीले खाना बनाउँदा तरकारी, विशेष गरी तरकारीहरू मासुहरू बनाउँदा चाहिँ हामीले तातो पानीलाई नै युज गर्दा राम्रो हुन्छ। अब हेर्नुहोस् न, मैले थोरै पानी राखिदिएको छु। अब यसलाई छोपिदिन्छु म अलिकति टाइममा। ल छोपेर मैले 15 मिनट जति सानो ग्यासमा मैले छोपिसके पछाडि निकालेको छु। ल हेर्नु त, यस्तो दामी दामी भएको छ, एकदमै हेर्दै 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 खाउँ खाउँ जस्तो भएको छ। हेर्नुहोस् त, वाउ, मैले एक कराई भएको थियो, यो गलेर यति आधा कराई भइसक्यो है। यो चाहिँ एकदमै मिठो र एकदमै टेस्टी हुन्छ भइरहेको छ कि हेर्दा हेर्दै। हामीले खानेकुराहरू बनाउँदा आफ्नो हेल्थलाई पनि एकदमै सोच्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले आफ्नो हेल्थलाई कस्तो चिजहरू राम्रो हुन्छ, कस्तो चिजहरूले हाम्रो हेल्थलाई राम्रो गर्छ भनेर सोच्नुपर्ने हुन्छ। अनि अब हामीले कति चिजहरू हामीले सिङ्गलै बनाएर खाँदाखेरि च्याउ मात्रै पनि कति, अब हाम्रो गाँठगोपीसँग यो च्याउ एकदमै मिक्स राम्रो हुन्छ। अनि त्यसपछि यसको पातहरू होइन यसमा, अनि त्यसपछि हामीले आलु राखेको छौँ, अनि त्यसपछि हामीले यसमा हरियो केराउ राखेको छौँ। यो चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ। अनि यो गाँठगोपीसँग एकदमै राम्रो मिक्स भएर आउँछ। अनि हामीले कुन तरकारीसँग कुन तरकारी मिक्स गरेर खाने भन्ने पनि थाहा हुनुपर्छ। यो गाँठगोपीसँग चाहिँ यति तरकारीहरू मिक्स गरेर खाँदाखेरि एकदमै राम्रो हुन्छ। फाइनली यसको पानीहरू पनि सुकेर तरकारी चाहिँ यत्तिको ग्रेभी भएको छ। यो चाहिँ एकदमै एकदमै एकदम एकदमै मिठो भएको छ। हजुरहरूले यति बेरसम्म मेरो भिडियो हेर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति धेरै माया गर्नुभएको छ, धेरै माया गर्नुहोस् होला। अनि के के सुधार गर्नुपर्छ त्यो पनि मलाई भन्नुहोस् होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ हजुरलाई मैले यो मिक्स भेजिटेबल तरकारीको रेसिपी छोड्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है। हजुरहरूलाई धेरै धेरै माया है भन्दै आजको भिडियोबाट म छुटेँ। Bye bye.